नमस्ते, म अम्बिका। एबिसी यात्राको आजको अर्को यात्रामा यहाँलाई स्वागत छ। आज हामी बर्दिया जिल्लाको हात्तीसारमा छौँ। यी हात्तीहरू बर्दिया राष्ट्रिय निकुञ्जले पालेको हो। यो हात्तीसार चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको हेडक्वार्टर नजिकै रहेको छ। यो हात्तीको वासस्थान हो। यहाँ 13वटा वयस्क हात्तीहरू छन् भने एउटा छावा रहेको छ। यो दृश्य हात्तीसारभित्रको हो। यहाँ दृश्यमा देखिएका ठुला टहराभित्र हात्तीहरू बास बस्ने गर्दछन्।
निकुञ्जमा यो 5 वर्षको बच्चालाई हामीले चाहिँ अहिले चाहिँ बच्चासँग फोटो खिचेका छौँ। यो शिवकली भन्ने रहेछ, 1990मा जन्मिएको यो हात्ती हो। त्यसको बच्चा अहिले, बच्चाको नाम के हो भाइ? बच्चाको नाम के राखेको छ कि रे? रामकली। बच्चा रामकली भन्ने केटा बच्चा हो यो चाहिँ। यो चाहिँ अहिले भर्खरै 6 महिनाको मात्रै भएको छ।
देखिएको घरहरू चाहिँ माउते लगायत कर्मचारीहरू बस्ने ठाउँ हो। यो हात्तीसार बर्दिया राष्ट्रिय निकुञ्जको घना जङ्गलसँगै जोडिएको छ।
केरा छैन है।
यो छावाको आमा हो। यो छावाको आमा चाहिँ अहिले त्यो छावालाई यहाँ आउने पर्यटकहरूले खेलाएको भएर रिसाएको छ। साङ्केतिक रूपमा माउतेले बताएअनुसार यो हात्तीले चाहिँ कान ठाडो पारेर सुँडहरू हल्लाएर आफू रिसाएको सङ्केत गरिरहेको छ।
नजिकै।
हात्तीको बच्चा ऊ सानो छ, हिँडिरहेको छ।
हात्तीको माथि हुने त नि। हात्तीको डाँडा छैनन् कि कसैको छैनन्?
हात्तीका डाँडा छैनन्, आइमाईका लोग्नेका डाँडा छन्।
हो, त्यही त भनेको।
हात्तीको बच्चा होइन, उतातिरको त्यो अरू हात्ती अर्को यो पनि यहाँ पनि छ सानो हात्ती अर्को बच्चा।
आइज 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 भने
अरू उभियो जति उभिने
यसको माउतेको रामकली भयो कि क्या हो यार?
पर्दैन।
यो बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत हात्तीसार।
यहाँ कतिवटा हात्ती छन्?
13वटा।
13। सबै भालेहरू हुन् कि?
नै, ती दुईटा ठुलो भाले, एउटा सानो भाले।
ए, अनि बच्चाहरू?
बच्चा त्यही दुईटा मात्रै छ।
ए, अनि यी दैनिक रूपमा चर्न जङ्गलतिर जान्छन्?
जान्छ।
आरक्षणभित्र?
10 बजे जान्छ, 4 बजे आउँछ।
ए, कहाँ यो भाले हात्ती यहीँ जङ्गली हात्ती हुन्छ कि यहीँ भित्रकै हात्ती?
यही जङ्गली हात्ती यहीँ आएर प्रजनन हुन्छ।
जङ्गली हात्तीले थाहा पाउँछ?
जङ्गली हात्ती आउँछन्, प्रजनन गरेर जान्छ।
अनि प्रजनन वर्षमा कतिचोटि प्रजनन हुन्छ?
वर्षमा एकचोटि आउँछ।
अनि यो यहाँ सबैभन्दा
हुन त आइरहेको छ, दिनदिनै आइरहेको छ, कुनै कुनै दिन बिराउँछन्, यस्तै महिनाको 2 दिन, 10 दिन, 20 दिन, 2 दिन, 4 दिन लाग्छ, आएकै हुन्छ महिनाको।
एउटा हात्तीको प्रजनन कति एक वर्षमा वा 2 वर्षमा कति?
एक वर्षमा एकचोटि हुन्छ।
एक वर्षमा एकचोटि हुन्छ। ए,
यी हात्तीहरू चरेर आएर अहिले आफ्नो वासस्थानमा बसिरहेका छन्। यी हात्तीहरू दिनभरि चरनको लागि माउतेसँग जङ्गलमा जाने गर्दछन्। यो यति बेला साँझको समय हो। कोभिडभन्दा अगाडि यी हात्तीहरूले यहाँ घुम्न आउने पर्यटकहरूलाई जङ्गल सफारी गराउने गर्दथे र कोभिड सुरु भएसँगै यी हात्तीहरूलाई जङ्गल सफारी गराउन बन्द गरिएको छ। हात्ती सफारी गर्दा निश्चित शुल्क तिर्नुपर्ने हुन्छ। यी हात्तीहरूले बर्दिया राष्ट्रिय निकुञ्जमा जङ्गली जनावरहरू बाघ, गैँडाबाट आक्रमणमा परेका मान्छेहरूको उद्धार गर्ने गर्दछन्।
बाहिर त आउन्न।
त्यस्तो जनावर नै कि सानो सानो।
यी मृगहरू मानव बस्ती नजिकै छन्। यिनीहरू चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको हो। यो बर्दिया राष्ट्रिय निकुञ्जको हेड क्वार्टर हो। यो चाहिँ ठाकुरद्वारामा पर्दछ। यो हरियो भाग चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्र हो।
कुन ठाउँ हो?
यो ठाकुरद्वारा, बर्दिया जिल्ला।
यो बर्दिया जिल्लाको हो? ए, अनि तपाईँ यहीँको बासिन्दा हो?
यहीँको बासिन्दा।
ए, अनि यो ठाउँमा तपाईँहरूलाई जङ्गली जनावर के के देख्नुहुन्छ?
बाघ, हात्ती, चितल।
अनि यो राष्ट्रिय निकुञ्जसँग जोडिएको ठाउँ हो यो?
हो।
ए, कति टाढा छ राष्ट्रिय निकुञ्ज?
यही त हो।
यही नजिकै हो? कति 10 मिटर कि 50-100 मिटर टाढा?
अब के भन्ने,
हिँडेर कति 2 मिनट लाग्छ?
यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको दृश्य हो। अहिले यहाँ प्रवेश निषेध गरिएकाले हामी निकुञ्जभित्र प्रवेश गर्न सकेनौँ। अहिले हामी हात्तीसारबाट हुलाकी राजमार्ग हुँदै कोठियाघाटतर्फ जाँदैछौँ। यो नेपालकै सबैभन्दा लामो पुल हो। यो बर्दिया जिल्लाको कोठियाघाट भन्ने ठाउँमा पर्दछ। यो 1025 मिटर लामो छ।
र सब्सक्राइब गर्न नभुल्नुहोला।